आज कतातिर खुसीको दिन पनि लाग्छ। यो नगरले आज चौथो नगर अधिवेशनको पूर्व सन्ध्यामा रहेको छ र हामीलाई आशा छ यो एकदमै सभ्य र भव्य तरिकाले सम्पन्न हुनेछ र यसले राम्रो एउटा नेतृत्वको चयन गर्नेछ, जुन नेतृत्वले विभिन्न बाधा व्यवधानहरूसँग लड्न सफल हुनेछ र आफ्ना विद्यालयको अस्तित्व, आफ्ना विद्यालयहरूको हक र हितलाई चाहिँ बचाउनेछ, आफ्ना विद्यार्थीहरूका साथै सम्पूर्ण कुराहरूको चाहिँ नि ओभरअल डेभलपमेन्ट गर्नेछ। त्यस्तो खालको चाहिँ नेतृत्व चयन हुनेछ भन्ने मैले आशा लिएको छु। र मलाई लाग्छ आज निजी विद्यालयहरूले यो राज्यले गर्नुपर्ने ठुलो एउटा दायित्व निजी विद्यालयहरूले निभाइदिएको छ जस्तो मलाई लाग्छ। र निजी विद्यालयको खालि हाम्रो एउटा प्याब्सनको मात्रै डाटालाई हेर्ने हो भने 3 लाखभन्दा बढी जनशक्तिलाई हाम्रो यो प्याब्सनले मात्रै चाहिँ नि रोजगार दिएर चाहिँ नि यो राज्यले गर्नुपर्ने एउटा ठुलो काम, ठुलो जिम्मेवारी चाहिँ हाम्रो प्याब्सनले निभाइदिएको छ जस्तो मलाई लाग्छ। र अहिले धेरै जस्तो बालबालिकाहरू +2 पढ्ने बित्तिकै चाहिँ जुन विदेशिने जुन क्रम छ त्यो क्रमलाई चाहिँ हामीले रोक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो क्षेत्रमा हाम्रा क्याम्पसहरू अहिले ब्याचलर लेभलका क्याम्पसहरू खाली भइसकेको अवस्था छ। गुणस्तरीय शिक्षाको अभावका कारणले गर्दा कतिपय विद्यार्थीहरू पलायन भइरहेका छन् भने कतिपय विद्यार्थीहरूले नेपालमा रोजगारको अभाव छ, हाम्रो देश नेपालमा हाम्रो भविष्य छैन भनेर सोचेका छन्। त्यस्ता बालबालिकाहरूलाई हाम्रो देश नेपालमा के गर्न सक्छौँ हामीले हाम्रो स्थानीय लेभलदेखि लिएर अन्य क्षेत्रहरूमा पनि रोजगारको व्यवस्था कायम गर्नुपर्छ र त्यस्ता खालका चाहिँ नि युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ देशमा रोक्नुपर्छ जस्तो मलाई लाग्छ। अनि मात्रै यो देश बन्छ, अनि हामी बन्छौँ, हाम्रो सम्पूर्ण घर परिवार पनि बन्छ जस्तो मलाई लाग्छ। यदि हामीले त्यतातिर ध्यान नदिने हो भने हाम्रो देश नेपालमा बुढाबुढी र बालबालिकाहरू मात्रै रहनेछन् र यो देश नाङ्गो हुँदै जानेछ। विकासको नाममा विकास मात्रै हुनेछ, अन्य केही पनि कुराहरू हुने छैन। यो देश उन्नति र प्रगतिको बाटोमा अगाडि लाग्ने छैन जस्तो मलाई लाग्छ। र मेरो स्थानीय निकाय आजका प्रमुख व्यक्तित्व डाइनामिक लिडरलाई मेरो एउटा अनुरोध के छ भने यस्ता खालका बालबालिकाहरूलाई हाम्रो देशमा रोक्नको लागि हामीले के गर्नुपर्छ? सिपमूलक शिक्षाहरू चाहिँ दिनुपर्ने हुन्छ कि स्थानीय लेभलबाट हामीले त्यसलाई के गर्नुपर्ने हुन्छ, त्यतातिर पनि ध्यानाकर्षण होस् भन्ने मेरो नम्र निवेदन पनि मैले गर्न चाहन्छु। र अर्को कुरा यो मैले आज भन्नै पर्छ, किनभने शिक्षा समितिका दिग्गज व्यक्तित्वहरू चाहिँ यहाँ हुनुहुन्छ। हामी निजी विद्यालय सञ्चालकहरूमाथि हेर्ने दृष्टिकोण अलिकति फरक छ कि जस्तो मलाई अझै पनि लाग्छ। अघि पूर्ववक्ता शिक्षक महासङ्घका अध्यक्षज्यूले भन्नु त भयो, तर वास्तवमा हिजो र आज धेरै कुरा चाहिँ फरक त अवश्य पनि भएको छ। उहाँहरूले हामीलाई हेर्ने दृष्टिकोण पहिलाको भन्दा अहिले धेरै राम्रो छ। अझै पनि कतिपय कुराहरूमा उहाँहरूले हामीलाई सँगसँगै हातेमालो गरेर अगाडि बढाइदिनु भएको भए हामी पनि धेरै आभारी हुने थियौँ। र हाम्रो स्थानीय निकायले हामीलाई सामुदायिक विद्यालय र हामीलाई हेर्ने दृष्टिकोण एउटै छ, कुनै पनि किसिमको फरक छैन, दुईटा नयन छैन भनेर पनि हामी ठान्ने थियौँ र आशा छ आगामी दिनहरूमा पनि यस्तो खालको कुराहरू हुनेछ जस्तो मलाई लाग्छ। र अर्को कुरा, कता कता एकदमै व्यापक हल्ला सुनिन्छ, हाम्रा नानी बाबुहरू एकदमै त्रसित भएको अवस्था पनि हुन्छ। यो बोर्ड परीक्षाका कुराहरू मैले सामान्य कुराहरू यहाँ राख्न चाहे। त्यो बोर्ड परीक्षालाई मर्यादित तरिकाले चाहिँ सञ्चालन भइदिएको भए अझ राम्रो हुन्थ्यो। एउटा स्थानीय निकायले एउटा पाठ्यक्रम तयार गरेको छ हाम्रो गोदावरी भन्ने पुस्तक। त्यो गोदावरीको अहिलेसम्म त्यो पुस्तकको नाम निशान के हो हामीलाई थाहा छैन, त्यो पुस्तक कस्तो छ त्यो पनि हामीलाई थाहा छैन। यदि त्यस्ता खालका पुस्तकहरू समयमै विद्यालयमा उपलब्ध भइदिएको भए हाम्रा नानी बाबुहरूले पढ्न पाउँथे। र त्यस्तो परीक्षामा धेरै विद्यार्थीहरू अस्तिको परीक्षामा फेल भएका थिए, यो पुस्तकको अभावको कारणले गर्दाखेरि हो। र यसलाई समयमै त्यो पुस्तकहरू चाहिँ ल्याउन पाइदिएको भए र हाम्रा बालबालिकाहरूले अध्ययन गर्न पाउँथे भन्ने मेरो जिज्ञासा पनि रहेको छ। र अर्को कुरा, प्रश्नपत्र निर्माण गर्ने क्रममा पनि हाम्रो गोदावरीको प्रश्नपत्र कस्तो बन्ने हो भन्ने अलिकति ज्ञान नभएका शिक्षकहरूले प्रश्नपत्र पनि बनाएको पाइयो। त्यसमा पनि यहाँको ध्यानाकर्षण पनि मैले गराउन चाहेँ। र यति भन्दै मैले आज मेरा केही विचारहरू प्रस्फुटन गर्ने मौका।